चीनको छेन्दुमा जारी विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेश गुरुङले तेस्रो स्वर्ण जितेका छन्। सिंगापुर पुलिस फोर्समा कार्यरत गुरुङले आफूले भाग लिएका 3वटै विधामा स्वर्ण जितेका हुन्। उनले आज 10,000 मिटर दौडमा निर्धारित दूरी 31 मिनेट 17 सेकेन्डमा पार गर्दै स्वर्ण जिते। यसअघि उनले 10,000 मिटरको क्रस कन्ट्री इभेन्टमा पनि स्वर्ण जितेका थिए। त्यसअघि उनले हाफ म्याराथनमा 1 घन्टा 9 मिनेट 26 सेकेन्डमा निर्धारित दूरी पार गरेर स्वर्ण जितेका थिए। यो प्रतिस्पर्धामा आयोजक चीनका नुफेङ दाई दोस्रो तथा भारतका गोभाराम तेस्रो भए। नुफेङले निर्धारित दूरी 31 मिनेट 35 सेकेन्डमा पूरा गरेका थिए भने गोभारामले 32 मिनेट 21 सेकेन्डमा पूरा गरेका थिए। यो प्रतिस्पर्धामा 55 देशका 55 प्रतिस्पर्धीले प्रतिस्पर्धा गरेका थिए। घरेलु टोली श्रीलङ्काले विश्व च्याम्पियनसिप अन्तर्गत पहिलो टेस्ट क्रिकेटमा न्युजिल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। न्युजिल्यान्डलाई पराजित गरेसँगै घरेलु टोली श्रीलङ्काले 2 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। गल्ले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा न्युजिल्यान्डले दिएको 268 रनको लक्ष्य श्रीलङ्काले आज चौथो दिन 86 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको हो। श्रीलङ्काको जितमा कप्तान दिमुथ करुणारत्नेले 122 रनको शतकीय पारी खेले। त्यस्तै लाहिरु थिरिमानेले 64 रनको अर्धशतकीय पारी खेल्दा एन्जेलो म्याथ्युजले अभिजित 28 रनको योगदान दिए। यता बलिङतर्फ न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, अजाज पटेल, बैलम रटिम र साउथ रिचार्डले समान एक एक विकेट हात पारे। यसअघि पहिलो इनिङ्समा न्युजिल्यान्ड सबै विकेट गुमाउँदै 249 रनमा समेटिएको थियो। दोस्रो इनिङ्समा न्युजिल्यान्डले 285 रन बनाएको थियो। यता श्रीलङ्काले भने पहिलो इनिङ्समा सबै विकेट गुमाउँदै 276 रन जोडेको थियो। सिरिज अन्तर्गतको दोस्रो खेल भने अगस्त 22 मा हुनेछ।